नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्डिसनल प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोहरूमा कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्टलाई बुझिसकेका छौँ र कन्डिसनल प्रोबेबिलिटीलाई डिफाइन गर्न हामीले जहिले पनि दुईवटा इभेन्टलाई लिन्छौँ र ए र बी हामीले दुईवटा इभेन्ट लिने हो भने conditional probability of B given that A has already occurred लाई हामी PB by एले रिप्रेजेन्ट गर्छौँ र यसलाई निकाल्न हामी PB by एलाई निकाल्न PA intersection B divide by PA यो फर्मुलाको युज गर्छौँ, जसमा PA को भ्यालु ग्रेटर देन 0 हुन्छ, प्रोबेबिलिटी अफ ए को भ्यालु 0 भन्दा ठुलो हुन्छ र PA intersection B भनेको probability of simultaneous occurrence of event A र बी हो। र यसलाई बुझ्न एकदमै सजिलो छ। Conditional probability of B given that A has already occurred भन्नुको मतलब ए भन्ने इभेन्ट पहिले आइसकेको हुन्छ, हामीले निकालिसकेका हुन्छौँ र अर्को कन्डिसनल प्रोबेबिलिटी बी भन्ने इभेन्टको ए दिँदाखेरि हामीले यसरी क्यालकुलेट गर्छौँ PA intersection B divide by PA र यो PA भन्ने इभेन्ट हामीलाई पहिल्यै थाहा भइसकेको हुन्छ र A intersection B divide by PA गर्ने भने हामीले PB by A easily calculate गर्छौँ। र त्यसै गरी conditional probability of event A given that B has already occurred हामी PA by बीले रिप्रेजेन्ट गर्छौँ र यसलाई निकाल्न हामी PA intersection B divide by PB यो फर्मुलाको युज गर्छौँ, जसमा PB को भ्यालु जहिले पनि ग्रेटर देन 0 हुन्छ र PA intersection B भनेको probability of simultaneous occurrence of event A and B हो। र हामीले अर्को पनि कुरा ख्याल गर्नुपर्छ, जहिले पनि PA intersection B हामीलाई निकाल्नु पर्यो भने हामीले PA plus PB minus PA union B को फर्मुला युज गर्छौँ। यदि A union B हामीलाई प्रोभाइड भएको कन्डिसनमा PA intersection B निकाल्नलाई PA plus PB minus PA union B यो फर्मुला युज गर्छौँ यदि PA union B हामीलाई प्रोभाइडेड भएको कन्डिसनमा। र कन्डिसनल प्रोभाइडलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ र जसमा हामीले PB by A भन्नुको मतलब conditional probability of B given that A has already occurred यो निकाल्नु पर्नेछ। र त्यसको लागि सुरुमा हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ र हामीलाई PA को भ्यालु दिएको छ 0.2, त्यसै गरी PB को भ्यालु हामीलाई 0.30 दिएको छ र PA union B को भ्यालु हामीलाई 0.40 दिएको छ र हामीलाई PB by A calculate गर भनेर सोधेको छ र PB by A को लागि हामी formula PA intersection B divide by PA यो फर्मुला युज गर्छौँ। तर हामीलाई PA intersection B थाहा छैन र PA intersection बीलाई A intersection बीलाई हामीले सुरुमा क्यालकुलेट गर्नुपर्नेछ र त्यसको लागि PA intersection B भनेको हाम्रो PA plus PB minus PA union B यो हुन्छ। यो फर्मुला तपाईहरुले सम्झिनु पर्ने हुन्छ र हामीलाई PA को भ्यालु थाहा छ 0.2 प्लस PB को भ्यालु 0.30 माइनस PA union B को भ्यालु 0.40 छ र यो भनेको हाम्रो भ्यालु 0.10 आउँछ र यो निक्लिसकेपछि अब PB by A हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। PB by A भनेको PA intersection B divide by PA हो र PA intersection B को भ्यालु हामीले 0.10 निकालिसकेका छौँ डिभाइड बाई PA को भ्यालु हामीसँग 0.20 छ र 2 मात्र लेख्दा पनि हुन्छ किनभने पोइन्ट पछाडिको भ्यालुको काउन्ट हामी गर्दैनौँ र 0.100 डिभाइड बाई 0.2 गर्दाखेरि 0.50 यो भ्यालु हामीले प्राप्त गर्छौँ र यसरी कन्डिसनल प्रोबेबिलिटीलाई हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। तपाईहरुले विशेष रूपमा यो कन्डिसनल प्रोबाबिलिटीको फर्मुला सम्झिनु पर्यो। र यसरी पी ए इन्टरसेक्सन बी नदिएर पीए युनियन बी दिँदाखेरि हामीले पीए इन्टरसेक्सन बी निकाल्न यो फर्मुला युज गर्ने भनेर तपाईहरुलाई थाहा हुनु पर्यो। र यति थाहा हुने बित्तिकै हामीले फर्मुला लगाएर इजिली कन्डिसनल प्रोबाबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुहोला कपीमा दुई तीन पटक, किनभने यस्तो खालको प्रब्लम अथवा क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि। प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको पाइन्छ र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुहोला, सजिलो छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।